मिडिया र सूचना साक्षरता चाहिँ हामीले हेऱ्यौँ भने जुन विकसित मुलुकहरू छ, विकसित मुलुकहरूमा चाहिँ विद्यालय या विश्वविद्यालयको चाहिँ उनीहरूको पाठ्यक्रममा समावेश गरेर अथवा कुनै हिसाबले त्यसलाई अतिरिक्त क्रियाकलापको हिसाबले चाहिँ त्यसमा समावेश गरेर विद्यालय तहदेखि नै चाहिँ मिडिया र सूचना साक्षरताका सिपहरू चाहिँ सिकाउने चाहिँ चलन देखिन्छ। हाम्रो परिप्रेक्ष्यमा, नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ केही वर्ष अगाडिसम्म मिडिया र सूचना साक्षरताका विषय चाहिँ यो आवश्यक छ भन्ने कुरामा पनि त्यति चाहिँ हामी चाहिँ सचेत भइसकेका अवस्था थिएन। त्यो हिसाबले हाम्रो पाठ्यक्रममा या हाम्रो विद्यालय स्तरमा या विश्वविद्यालय स्तरमा मिडिया र सूचना साक्षरता भन्ने विषयवस्तु अथवा योसँग सम्बन्धित विषयवस्तु चाहिँ समावेश कहिले पनि भएको थिएन। अहिले पछिल्लो चरणमा आएपछि चाहिँ इन्टरनेट जसरी विकसित हुँदै गयो र इन्टरनेटको विकास सँगसँगै जसरी डिजिटल मिडिया विकास हुँदै गयो, जसरी मिडियाहरू पनि अरू खालका आम सञ्चार माध्यमहरू पनि देशव्यापी हुँदै गए र जसरी अलिकति हामीले परम्परागत हिसाबमा अलिकति कम साक्षर भनिएका अथवा जोसम्म चाहिँ हिजोका दिनमा सूचनाको यथेष्ट पहुँच थिएन, जोसम्म सूचना आइपुग्न चाहिँ कि त आम सञ्चार माध्यम या समाजमा रहेका जो चाहिँ जसलाई हामी चाहिँ विचारलाई नेतृत्व दिने वर्ग भन्छौँ, जो चाहिँ अलिकति साक्षर, अलिकति बुझेका, अलिकति सूचनासम्म पहुँच भएका मान्छेहरूले त्यसलाई चाहिँ बिचमा एक हिसाबले आफ्नो हिसाबले त्यसलाई चाहिँ परिवर्तन गरेर यो दिँदाखेरि ठिक हुन्छ भनेर चाहिँ नागरिकहरूसम्म चाहिँ पुग्ने अवस्थाबाट चाहिँ इन्टरनेट आएपछि चाहिँ त्यो ह्वात्तै परिवर्तन भएर अब प्रत्येकको हात हातमा चाहिँ एक हिसाबले सूचना भयो। त्यो भएपछि मिडिया पनि भयो, सूचना पनि भयो। भएपछि समस्या के आयो त भन्दाखेरि त्योभन्दा अगाडि अथवा परम्परागत रूपमा मिडिया र सूचना साक्षरता नभएको अवस्थामा त्यो मिडियालाई कसरी ग्रहण गर्ने, त्यो सूचनालाई कसरी ग्रहण गर्ने, ग्रहण गरेको सूचनाबाट प्राप्त जुन ज्ञान हुन्छ अथवा त्यसको चाहिँ त्यो सूचनाले जे दिन्छ त्यसलाई कसरी चाहिँ त्यो माथि कसरी आफूले सोच विचार गर्ने र त्यसलाई कसरी उपभोग गर्न सकिन्छ सही रूपमा भन्ने खालको चाहिँ सिप र ज्ञान चाहिँ हामी समग्रमा बहुसङ्ख्यक नागरिकहरूसँग चाहिँ त्यो चाहिँ साक्षरता चाहिँ थिएन। त्यसले गर्दाखेरि चाहिँ केही समस्याहरू आए भनौँ न।
जस्तो तपाईँले अघि विद्यालय र विश्वविद्यालयमा त्यहीँबाट यो सूचना साक्षरताको विषय अगाडि बढ्छ अरू मुलुकमा, नेपालको सन्दर्भमा विद्यालय अथवा विश्वविद्यालय त्योभन्दा अझ पत्रकारितासँग सम्बन्धित विषयवस्तुसँग पठन पाठन गराउने विद्यालयदेखि विश्वविद्यालयहरू पनि छन्। तपाईँहरूको तर्फबाट केही त्यस्तो समीक्षा भएको छ? कतिसम्म छ, कति चाहिँ यो सूचना साक्षरता यसको वृद्धि गर्नको लागि विद्यालय र विश्वविद्यालयहरूले सहयोगी भूमिका निर्वाह गर्न सक्छ?
होइन, भूमिकाका हिसाबले त सबैभन्दा ठुलो भूमिका चाहिँ विद्यालय या विश्वविद्यालयकै हुन्छ। किनभने हामीले कसरी हेर्न पर्छ भन्दाखेरि कि मिडिया र सूचना साक्षरता हामी जेलाई भन्छौँ, जसले चाहिँ एउटा नागरिकलाई मिडिया कसरी आउँछ, मसँग सूचना कसरी आइपुग्छ, त्यो सूचनाको पक्ष विपक्ष या आग्रह पूर्वाग्रह के हुन्छ र त्यसलाई मैले कसरी चाहिँ आलोचनात्मक हिसाबले हेरेर सोच विचार गरेर ग्रहण गरेर त्यसका आधारमा निर्णय गर्दाखेरि चाहिँ मेरो निर्णय सही हुन्छ भन्ने ज्ञान चाहिँ अथवा सिप चाहिँ त्यो सिप भएर त्यो सूचना ग्रहण गर्ने अवस्थामा चाहिँ त्यो सूचनाको सही प्रयोग हुन्छ। त्यसले चाहिँ गलत खालका प्रवृत्तिहरू, गलत खालका अवस्थाहरू सिर्जना गर्दैन। त्यो नहुँदाखेरि चाहिँ अरू धेरै समस्याहरू आउँछ, जस्तो मिथ्या सूचनाको जुन समस्याको आज हामी कुरा गरिरहेछौँ, जुन चाहिँ अझ भनौँ घृणायुक्त अभिव्यक्तिकै कुरा गरिरहेछौँ, इन्टरनेटको दुरुपयोगका कुराहरू गरिरहेछौँ या प्रविधिको दुरुपयोगका कुरा गरिरहेछौँ, त्यो सबै चाहिँ त्यो मिडिया र सूचना साक्षरताको कमीका कारण चाहिँ आएको। र यसको
जस्तो अघि त्यो विश्वविद्यालय र विद्यालयको 100मा 50% मात्रै उनीहरूले समावेश गरेका छन् सूचना साक्षरताको विषय, अथवा छँदै छैन, अब राख्नको लागि पहल हुँदैछ?
राख्नको लागि चाहिँ पहल हुँदैछ। अब यो विषयमा चाहिँ अहिले चाहिँ हामीले हेर्दाखेरि चाहिँ विशेष गरी पछिल्लो चरणमा मिथ्या सूचना, यो घृणायुक्त अभिव्यक्ति, इन्टरनेटको दुरुपयोग जस्ता कुराहरू धेरै आएपछि चाहिँ अहिले चाहिँ सरकारी तहबाट भनेको सरकारी उच्च तहबाट पनि र शिक्षामा चाहिँ यो चाहिँदो रहेछ भन्ने खालका आवाजहरू, विशेष गरी डिजिटल साक्षरता या मिडिया साक्षरता या सूचना साक्षरता जे भनिए पनि यो चाहिँ चाहिँदो रहेछ भन्ने खालको आवश्यकता महसुस भएको चाहिँ हामीले पाएको छौँ। धेरै जस्तो गैर सरकारी संस्थाहरूले पनि अब बिस्तारै यसमा काम गर्न चाहिँ थाल्नु भएको छ। तर अहिलेसम्मको अवस्था के हो भने विद्यालय या विश्वविद्यालयको पाठ्यक्रम या अतिरिक्त क्रियाकलापका हिसाबले मिडिया र सूचना साक्षरताका विषयवस्तु समावेश गरेर चाहिँ समावेश भएको उदाहरणहरू चाहिँ एकदमै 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 न्यून छ। यति न्यून छ कि जसले चाहिँ मिडिया र सूचना साक्षरता अभिवृद्धिका लागि चाहिँ जसरी चाहिँ नागरिकहरूलाई, युवाहरूलाई तयार गर्नु पर्थ्यो, त्यसमा चाहिँ थोरै पनि योगदान गर्न सक्ने अवस्था चाहिँ छैन।
सञ्चार माध्यमको अवस्था कस्तो छ? उनीहरूको नेतृत्वमा यस्तो खालको शिक्षामूलक अभियान सञ्चालन भएको नभएको?
सञ्चार माध्यमहरूले चाहिँ केही न केही भूमिका चाहिँ खेलेका छन्। किन पनि खेलेका छन् भने जानेर या नजानेर, किन पनि भन्दाखेरि सञ्चार माध्यमले जुन खालको इन्टरनेटका विषयवस्तुमा होला या सूचनाका विषयवस्तुमा होला या अहिले पछिल्लो चरणमा आएर मिथ्या सूचनाका विषयवस्तुमा होला, उनीहरूले केही न केही चाहिँ ज्ञान, त्यो विषयमा जानकारी, ज्ञान प्रवाह गर्ने भूमिका चाहिँ खेलेका छन्। पत्रकारहरूको लागि अथवा जो मिडिया कर्ममा छ, मिडिया कर्मको लागि एउटा सजिलो के हो भने केही सिपहरू चाहिँ मिडिया र सूचना साक्षरताका केही ज्ञान र केही सिपहरू चाहिँ पत्रकारिताका ज्ञान र सिपहरू पनि हुन्। जस्तो आलोचनात्मक चेत होला अथवा चाहिँ दोहोरो स्रोतसँग त्यसलाई चाहिँ प्रमाणीकरण गर्ने कुराहरू होला, अथवा चाहिँ विषयवस्तुमा अलिक गहन रूपमा सोच विचार गर्नुपर्ने कुराहरू होला, अथवा चाहिँ त्यसको चाहिँ पक्ष विपक्ष या चाहिँ आग्रह पूर्वाग्रह छुट्याउने कुराहरू होला। जुन सिप चाहिँ पत्रकारिताका लागि आवश्यक पर्छ त्यही सिप चाहिँ मिडिया र सूचना साक्षरताका केही सिपहरू पनि हुन्। त्यो हिसाबले
यसो भन्न त्यसो भए मिल्छ कि मिल्दैन? जस्तो सञ्चार माध्यम अथवा समग्रमा नेपाल पत्रकार महासङ्घ पनि नेपालमा छ, यद्यपि महासङ्घको भूमिकाको विषयमा कैयौँ प्रश्नहरू हुन सक्छन्, पत्रकारको आचार संहिताको कुरा हुनसक्छ र सम्बन्धित सञ्चार माध्यमको सम्पादकीय निर्देशिकाको विषय पनि हुनसक्छ। यो सम्पादकीय निर्देशिका र आचार संहिता र सूचना साक्षरता एउटै उस्तै हो कि अथवा यसमा पनि केही फरक ढङ्गबाट अगाडि बढ्नुपर्छ?
केही फरक चाहिँ छन्। अहिलेसम्म हामीले अब पछिल्लो चरणमा हेर्दाखेरि मिडियाले आवश्यकताका हिसाबले चाहिँ केही जानकारीहरू फैलाउने काम, मिडिया र सूचना साक्षरतालाई अलिकति अभिवृद्धि गर्ने कामहरू गरिरहेछन्। तर उनीहरूले पनि आफ्नो नीतिगत हिसाबले या रणनीतिगत हिसाबले हामीले मिडिया र सूचना साक्षरता चाहिँ फैलाउनु पर्छ भन्ने खालको रणनीतिक योजना या चाहिँ त्यो खालको नीति बनाएर अगाडि बढेको चाहिँ देखिँदैन। कारण के हो त भन्दाखेरि कि अहिलेसम्म मिडियाले त्यो गर्नु आवश्यकता थिएन। अब चाहिँ किन आवश्यक पर्यो त भन्दाखेरि मिडिया आफै पनि अहिले अस्तित्वको सङ्कटमा छ, अस्तित्वको लडाइँमा छ। त्यसको प्रमुख कारण के हो त भन्दाखेरि एउटा प्रमुख कारण भनेको चाहिँ मिडियाको आफ्नो विश्वसनीयता गुमिरहेको छ। त्यो विश्वसनीयता गुम्नुको कारण चाहिँ के भने इन्टरनेटमा जे आयो हामीले त्यसलाई पनि मिडिया भन्न थाल्यौँ। त्यसमा आएका नकारात्मक कुराहरू, मिथ्या सूचनादेखि लिएर अरू जे पनि त्यसका नकारात्मक कुराहरू छन्, त्यो नकारात्मक कुराको लागि मिडिया पनि त्यसमा उनीहरू संलग्न नभए पनि त्यो चाहिँ मिडिया भन्ने नाम भएका कारणले त्यसमा चाहिँ दोषी भागी चाहिँ मिडिया पनि भएपछि अब मिडियाले आफ्नो विश्वसनीयता जोगाउन, आफ्नो चाहिँ अस्तित्व जोगाउनका लागि पनि नागरिकहरू चाहिँ मिडिया र सूचना साक्षर भइदिए, उनीहरूले कहाँबाट कस्तो सूचना ग्रहण गर्ने, कस्तो सूचना विश्वसनीय हुन्छ या चाहिँ मिडियालाई कसरी मैले चाहिँ हेर्न सक्छु, मिडिया कस्ता कस्ता हुन्छन् भनेर त्यो ज्ञान उनीहरूले प्राप्त गर्यो भने अल्टिमेटली के हुने भयो त भन्दाखेरि मिडियाकै लागि चाहिँ मिडियाको विश्वसनीयता अभिवृद्धिका लागि पनि र मिडियाको अस्तित्वका लागि पनि त्यो चाहिँ फाइदाजनक हुने भयो। त्यो हिसाबले चाहिँ अहिले आएर चाहिँ अब चाहिँ मिडियाहरूले चाहिँ यसलाई रणनीतिक रूपमा चाहिँ हामी चाहिँ मिडिया र सूचना साक्षरता अभिवृद्धि गर्छौँ भनेर त्यसलाई एउटा नीतिमै समावेश गरेर अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ छ। किनभने यो
अहिले जस्तो अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यी तीनवटा सरकारमध्ये तपाईँले केही पाउनु भएको छ, हामी यो सूचना साक्षरताका लागि यति बजेट दिन्छौँ, छुट्याउँछौँ भनेर त्यस्तो खालको त्यति बाहिर चाहिँ सुनिँदैन, भित्रभित्र केही कोसिसहरू भएको छ कि?
हामीले पनि देखेका छैनौँ सायद। अब केही न यति भनेको सबै सरकार हिसाब गर्दाखेरि 750 भन्दा बढी सरकार छन्। अब त्यहाँमध्ये कति सबैले कहाँ कति गएका छन् भनेर हामीले त्यसको विषयमा हेरेका पनि छैनौँ। अब ओपनली कसैले हामीले यो विषयमा भनेका पनि छैनौँ। अब कतिपय अवस्थामा साक्षरताका हिसाबमा पनि त्यो बजेटहरू गयो होला, कतिपय हिसाबमा उहाँहरूको इन्ट्रेस्ट देखिन्छ। हामीले गएर कतिपय ठाउँमा चाहिँ हामीले जुन मिडिया र सूचना साक्षरता सम्बन्धी कार्यक्रमहरू, अभियानहरू सञ्चालन गर्छौँ, त्यो परिप्रेक्ष्यमा उहाँहरूसँग भेट्दाखेरि उहाँहरूले साह्रै ठुलो चाहिँ यो त गजब गर्नै पर्ने काम रहेछ, यो त गर्नै पर्ने रहेछ, हामी पनि यसमा सहभागी हुन्छौँ भन्ने खालको इच्छा, त्यो खालको चाहिँ रहर चाहिँ देखाउनु भएको छ। त्यो हिसाबले उहाँहरूले बिस्तारै त्यो खालको एउटा सचेतना चाहिँ आएको देख्छु। तर अब बजेटका हिसाबले उहाँहरूले छुट्याएर त्यसमा काम गर्नु भएको छ कि छैन भन्ने चाहिँ अहिलेसम्म देखेको छैन। एउटा सम्भावना चाहिँ के छ भने जस्तो अहिले चाहिँ तहमा स्थानीय भाषा या स्थानीय संस्कृतिका विषयमा एउटा चाहिँ स्थानीय विषय चाहिँ विद्यालयमा एउटा थप विषय न स्थानीय सरकारले राख्न पाउने अवस्था छ। त्यसमा चाहिँ उहाँहरूले चाहिँ सजिलै मिडिया र सूचना साक्षरताका विषयहरू समावेश गर्नु पनि सक्नुहुने अवस्था पनि छ। त्यो हिसाबले अवसर त्यो यो मिडिया र सूचना साक्षरता अभिवृद्धि गर्नका लागि सरकारका तर्फबाट या गैर सरकारी तर्फबाट या सरकारका विभिन्न तहका तर्फबाट या अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका लागि त्यो इन्टरभेन्सनका लागि अवसरका ढोकाहरू चाहिँ देखिन्छन्। केही ढोकाहरू प्रयोग पनि भइरहेका छन्, तर जति गर्न सकिन्थ्यो र जति गर्नुपर्ने आवश्यकता छ आजको यो जुन द्रुततर रूपमा जुन त्यो प्रविधिको विकास भइरहेको छ त्यसले ल्याएका अवसर र चुनौतीहरूका बिचमा जति गर्नुपर्ने आवश्यकता छ त्यो आवश्यकता अनुसार चाहिँ त्यो काम भएको चाहिँ देखिँदैन।
अब यो भूगोल अनुसार अथवा उमेर अनुसार हो कि साक्षरता र निरक्षरताको दर अथवा कहाँ धेरै निरक्षर व्यक्ति कहाँ साक्षर बढी भन्ने कुराले हो कि के कुराले सूचना साक्षरता यो क्षेत्रमा, यो प्रदेशमा अथवा यो उमेर समूहका व्यक्तिहरूलाई बढी अथवा यो उमेर समूहकालाई कम भन्ने त्यस्तो खालको हुन्छ कि बराबरी ढङ्गबाटै अझै हामीले थुप्रै गर्न बाँकी छ?
एक हिसाबले चाहिँ बराबरी हुन्छ। किन पनि बराबरी हुन्छ भने अब सूचना अहिले जसरी उहाँहरूले ग्रहण गर्नुभएको जसरी चाहिँ सूचनाका विभिन्न माध्यमहरू हाम्रो हातमा छ, मोबाइलका मार्फतमा चाहिँ हामीसँग सोसियल मिडियाका हिसाबमा होला या मिडियाका हिसाबमा होला या अरू थुप्रै प्लेटफर्महरू छ जहाँबाट चाहिँ सूचना विभिन्न सबै खालका मानिसहरूले सूचना प्राप्त गरिरहनु भएको छ। त्यो हिसाबले यो सबैका लागि आवश्यक हो। तर विशेष रूपमा हामीले हेर्दाखेरि चाहिँ जो युवा हुनुहुन्छ, जो महिला हुनुहुन्छ, जो अलिकति सीमान्तकृत समुदायहरू हुनुहुन्छ उहाँहरूको लागि र जो अलिकति चाहिँ भनौँ न कम साक्षर हुनुहुन्छ र अलिकति कम चाहिँ हिजोका दिनमा चाहिँ सूचना या मिडियासँग चाहिँ कम उहाँहरू अभ्यस्त हुनुहुन्थ्यो, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो अझ बढी आवश्यक चाहिँ देखिन्छ। किनभने उहाँहरू चाहिँ त्यो खालका सूचना भनेको चाहिँ सूचनाको त्यसको चाहिँ पूर्वाग्रह या त्यसको पक्ष विपक्षका आधारमा या त्यसको चाहिँ मिथ्यापन या भ्रामकताको आधारमा त्यो सूचनाले गर्न सक्ने गलत कुराहरू गर्न चाहिँ उहाँहरू चाहिँ अझ बढी त्यो भनेको जोखिममा चाहिँ उहाँहरू हुनुहुन्छ। युवाहरू पनि हुनुहुन्छ, किनभने युवाहरू हिजोका दिनमा चाहिँ उहाँहरू मिडियाको प्रयोगकर्ता हुनुहुन्न थियो, नयाँ नयाँ मिडिया प्रयोग गर्न थाल्नु भएको छ। त्यो हिसाबले उहाँहरूको आफ्नो छुट्टै खालका प्लेटफर्महरू, छुट्टै खालका चाहिँ प्रविधिहरू र छुट्टै खालका समूहगत रूपमा उहाँहरू प्रयोग गर्नुहुन्छ। त्यो हिसाबले उहाँहरूले पनि जान्नु आवश्यक छ, किनभने कतिपय अवस्थामा उहाँहरूले गर्नुभएका कुराले परिवारलाई र उहाँहरूको भविष्यलाई नै ठाडो असर गर्ने भएर उहाँहरूका लागि झन् आवश्यक छ। विशेष गरी
जस्तो यहाँनिर अहिले चुनौती केही महसुस गर्नुहुन्छ कि सूचना साक्षरता आवश्यक छ भनेर तपाईँहरू लागिराख्नु भएको छ, सरकारी र गैर सरकारी क्षेत्रबाट जति प्रयास हुनुपर्ने थियो हुन सकिरहेका छैन, तर कतिपयलाई त यसो भएको कुराभन्दा नभएको कुरा राखिदिएर चाहिँ अझ त्यसमा लोकप्रियता अथवा अरूलाई भ्रममा पार्न सकिन्छ कि भनेर पनि लागिराखेको हुनसक्छ। नेपालको सन्दर्भमा त्यो चुनौती के हो?
सबैभन्दा ठुलो चुनौती चाहिँ के हो त भन्दाखेरि कि जुन जसलाई हामी चाहिँ मिथ्या सूचना या भ्रामक सूचना भन्छौँ या सूचनामाथि चलखेल गर्ने जुन प्रवृत्ति छ, राजनीतिक रूप सूचनामाथि होला या सामाजिक सूचनामाथि होला, चाहिँ त्यो एकदमै चाहिँ बढ्दो क्रममा छ। हिजोका हामीले 2017 सालदेखि अहिले सन् 2017 सालदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ यो प्रत्येक वर्ष चाहिँ बढ्दो छ र त्यसको असरहरू पनि बिस्तारै देखिन थालेका छन्। हामीले अघिल्लो चुनावमा चाहिँ नेपालभर चाहिँ निगरानी गर्दाखेरि के पायौँ त भन्दाखेरि त्यस्तो खालका सूचनाहरू एकदमै व्यापक भएका छन्, तर त्यति पनि व्यापक भइसकेका छैनन् कि जसले गर्दाखेरि चुनावी नतिजालाई नै त्यसले असर गरोस्, त्योसम्म चाहिँ व्यापक भएको पाएनौँ। तर त्यसले चाहिँ व्यक्तिगत रूपमा या एउटा सानो समुदायलाई चाहिँ त्यसले चाहिँ उनीहरूलाई चाहिँ सीमान्तकृत गर्न होस् या उनीहरूको चाहिँ राजनीतिक सहभागितालाई रोक्नका लागि होस् या उनीहरूको निर्णय क्षमतालाई चाहिँ कमजोर बनाउन, जुन चाहिँ मताधिकारको सम्बन्धी निर्णय क्षमतालाई कमजोर बनाउन चाहिँ त्यसले चाहिँ एउटा भूमिका चाहिँ खेलेको देखियो छ। र अहिले आएर जुन एआई भन्ने एउटा नयाँ प्रविधि आयो, जुन चाहिँ तपाईँको यान्त्रिक सुझबुझमा आधारित प्रविधि भनेर हामी भन्छौँ, त्यसलाई प्रयोग गर्दाखेरि चाहिँ यो सूचनाको जुन खालको चलखेल भइरहेको छ त्यो चाहिँ अझ व्यापक र अझ त्यो चाहिँ यो सूचना चाहिँ सही हो या मिथ्या हो भनेर छुट्याउनका लागि चाहिँ अझ गाह्रो हुने अवस्था सिर्जना भइरहेको छ। कतिपय अवस्थामा चाहिँ नेपालमा भएका केही साना हिंसाका घटनाहरू होला या साना अनपेक्षित घटनाहरू होला, त्यस्तो घटनाहरूमा पनि यो सूचनाको चलखेलले एउटा ठुलो भूमिका खेलेको देखिएको छ। अहिलेसम्म चाहिँ सङ्केत मात्रै देखाएका छौँ क्या हामीले, व्यापक छ, सङ्केतहरू देखेका छन्, तर ठुलो दुर्घटना भइसकेको छैन। हामीलाई चाहिँ डर के छ त भन्दाखेरि यही कारणले गर्दाखेरि कहीँ कतै दुर्घटना होला र त्यो दुर्घटनाबाट रोक्ने हो भने यो सङ्केतहरूबाट हामी चाहिँ सचेत भएर त्यो दुर्घटनातर्फ जान नजाने हो भने आजको आवश्यकता त के छ भन्दाखेरि कि यो मिडिया र सूचना साक्षरता छ जुन चाहिँ व्यापक रूपमा यसलाई अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। तर यसको आवश्यकता के पनि हो त भन्दाखेरि यो कसले कतिलाई गर्ने त भन्दाखेरि कि समग्र जनसङ्ख्या भनेको हामी 100% जनसङ्ख्यामा यो मिडिया र सूचना साक्षरताका केही विषयवस्तुहरू लिएर उनीहरूसँग पुग्नै पर्ने आवश्यकता छ। त्यो भनेको साह्रै गाह्रो काम हो नि। तर एउटा कुनै निकायले या इभन सबैभन्दा धेरै ठाउँमा पुग्न सबैभन्दा सजिलो स्थानमा त सरकार छ, तर हुँदाहुँदै पनि एउटा निकाय या एउटा गैर सरकारी संस्था वा एउटा अन्तर्राष्ट्रिय संस्था वा यो सानो प्रयासले सम्भव हुने कुरा होइन। यसका लागि चाहिँ सबै सरोकारवालाहरू एकजुट भएर विभिन्न क्षेत्रमा गएर विभिन्न हिसाबले चाहिँ त्यसमा चाहिँ काम गर्नुपर्ने आवश्यकता छ, जुन आवश्यकता अनुसार चाहिँ अहिले काम भइरहेको छैन।
यहाँनिर काम त अझै हुन बाँकी छ। यसको मुख्य यसको सरोकार राख्ने भनेको जो पछाडि पारिएका अथवा निरक्षर, जसको सूचना प्रविधिमा पहुँच धेरै छैन, सायद सबभन्दा धेरै उनीहरूलाई बुझाउनु पर्ने आवश्यकता होला, होइन? अब जसले सुन्दै हुनुहुन्छ तपाईँलाई, यो अभियान चलाउनुपर्छ एउटा कुरा छ, तर जसले यो सूचना साक्षरता के हो भनेर थाहा पाउनु भएको छैन, सामाजिक सञ्जालमा आउने हरेक कुरामाथि उहाँहरू विश्वास गरिराखेको पनि हुनसक्छ। सही सूचना हामीले कसैले अभियान नचलाए पनि हामी जुन सामाजिक सञ्जाल अथवा मोबाइल हुनसक्छ, विभिन्न प्रविधि हुनसक्छ, यो प्रयोगकर्ताहरूले कसरी थाहा पाउने यो सही सूचना हो, यो गलत सूचना हो भनेर?
यो चाहिँ अब सहज छैन। यसको अर्को कुरा भनेको चाहिँ मिथ्या सूचना र सही सूचना छुट्याउने कुरा अथवा चाहिँ कुनै पूर्वाग्रह रहित सूचना, निष्पक्ष सूचना र पक्षपाती सूचना छुट्याउने कुरा सजिलो छैन। तर अब हामीले सिकाउने के त भनेको सारा नागरिकलाई यो सजिलो छैन, तपाईँहरूले सक्नुहुन्न भनेर त भएन। हामी चाहिँ एउटा साधारण रूपमा सबैभन्दा पहिलो चरणका रूपमा एउटा कुरा सिकाउँछौँ कि सिक्नुहोस् भन्छौँ। त्यो भनेको के त भन्दाखेरि कुनै पनि सूचना तपाईँले कुनै पनि माध्यमबाट प्राप्त गरिसकेपछि, चाहे त्यो फेसबुक होस् या चाहे कुनै सोसियल मिडिया होस्, चाहे मोबाइलमा होस्, चाहे तपाईँलाई साथीले सुनाओस्, चाहे अरू कसैले सुनाओस्, चाहे त्यो रेडियोमा बजोस् या टेलिभिजनमा बजोस् या पत्र पत्रिकामा छापियोस्, जहाँबाट पनि तपाईँले सूचना प्राप्त गर्नुहुन्छ, त्यो सूचना प्राप्त गरिसकेपछि जहाँ तपाईँ उभिनु भएको छ त्योभन्दा एक स्टेप पछाडि हट्नुहोस् त्यो सूचनाका हिसाबमा। भनेको के त भन्दाखेरि अलिकति आफ्नो दृष्टि हुन्छ त्यसलाई अलिकति व्यापक बनाउनुहोस् एक पाइला पछाडि हटेर, र त्यो सूचनाको आधारमा केही पनि कुरा गर्न, जस्तो आफ्नो विचार व्यक्त गर्न या आफ्नो चाहिँ त्यसका आधारमा आफ्नो चाहिँ इमोसनल आउटबर्स्ट जुन भन्छौँ, भावनात्मक रूपमा त्यसलाई चाहिँ त्योसँग चाहिँ संलग्न हुन या त्यो सूचनाका आधारमा कुनै पनि निर्णय गर्न या ए यस्तो रहेछ नि भनेर चाहिँ त्यसलाई चाहिँ आफ्नो ज्ञानका रूपमा भण्डार गर्नुको अगाडि चाहिँ त्यो नगर्नुहोस्, त्यो चाहिँ नगर्नुहोस्। के सोच्नुहोस् त भन्दाखेरि मलाई प्राप्त भएका प्रत्येक सूचना चाहिँ मिथ्या हुन सक्छन्, मलाई प्राप्त भएको प्रत्येक सूचनालाई मैले चाहिँ आलोचनात्मक हिसाबले लिनुपर्छ, यो सही नहुन सक्छ, यो चाहिँ मलाई चाहिँ कसैले मबाट कुनै फाइदा लिन या मबाट कुनै गलत काम गराउन या मलाई कुनै गलत निर्णय गराउनका लागि चाहिँ मलाई यो सूचना दिएको हुन सक्छ भनेर पहिलो चरणमा सोचिदिनु भयो। खालि त्यसलाई आलोचनात्मक दृष्टि मात्रै राखिदिनु भयो र यो सूचना चाहिँ मिथ्या हुनसक्छ भनेर सोचिदिनु भयो भने चाहिँ हामी सही ठाउँमा हुन्छौँ। किनभने जसले मिथ्या सूचना फैलाउँछ या जहाँ चाहिँ सूचनामाथि चलखेल गर्छ उसले के सोच्छ त भन्दाखेरि मैले यो सूचना यसरी दिनुपर्छ कि जसले गर्दाखेरि यो प्राप्त गर्ने मान्छेलाई चाहिँ तुरुन्तै भावनात्मक रूपमा ऊ चाहिँ स्टिमुलेट होस् र उसले तुरुन्तै त्यसमा केही प्रतिक्रिया व्यक्त गरोस्, चाहे त्यो गएर फेसबुकमा लेख्ने कुरा होला या ट्विटरमा लेख्ने कुरा होला या चिया पसलमा गएर अरूलाई सुनाउने कुरा होला या घरमा गएर अरूलाई सुनाउने कुराहरू, त्यो प्रतिक्रिया दिन कुनै पनि आफूले प्राप्त गरेको सूचना चाहिँ राम्रोसँग सोच विचार नगरिकन अरूसँग पनि त्यो विषयमा कुरा नगरिकन अथवा अरू स्रोतमा पनि त्यो सूचना नहेरिकन तुरुन्तै प्रतिक्रिया दिन चाहिँ हतार नगर्नुहोस्, त्यसमा चाहिँ प्रतिक्रियात्मक नहुनुहोस्। खालि त्यसलाई चाहिँ यो गलत हुनसक्छ, यो चाहिँ मलाई चाहिँ कसैले आफ्नो फाइदाका लागि दिएका हुन सक्छन् है भनेर एक पाइला पछाडि हटिदिनु भयो भने चाहिँ यो मिडिया र सूचना साक्षरताको पहिलो चरण चाहिँ पुरा हुन्छ। त्यसपछि चाहिँ अरू कुराहरू चाहिँ हामी बिस्तारै गर्न सक्छौँ।